साथीहरू नमस्कार। नेपाली कङ्ग्रेस पार्टीभित्र विशेष महाधिवेशन सम्पन्न भयो, त्यसपछि तुरुन्तै आम निर्वाचन भयो र त्यो आम निर्वाचनको नतिजा पनि अगाडि आइसकेपछि यतिखेर यत्रतत्र सबैतिर अब पार्टी सभापतिले राजीनामा दिनुपर्छ भन्ने यी प्रसङ्गहरू चलिरहँदाखेरि एउटा आम मान्छेको धारणा के छ अथवा हामीले कसरी पनि सोच्नुपर्छ भन्ने लाग्छ भन्ने विषयमा केही जिज्ञासा लागिसकेपछि आज थोरै कुराकानी गरौँ भनेर हामी दाजुभाइ यहाँ भेला भएका छौँ। यहाँ ध्रुव दाई हुनुहुन्छ, त्यसै गरी हाम्रो महेन्द्र सर हुनुहुन्छ।
यो चाहिँ यसको पृष्ठभूमि चाहिँ के हो भन्दाखेरि जेनजी आन्दोलन अगाडिदेखि नै अलिअलि काङ्ग्रेसमा कन्सपिरेन्सी चलिरहेको थियो कि राम्रो डेलिभरी भएको छैन, काङ्ग्रेसप्रतिको मेसेज राम्रो गएको छैन, यो कुराले यसमा चेन्ज ल्याउनुपर्छ भन्ने कुराहरू चलिराखेकै थियो। जेनजी आन्दोलनले त्यसलाई अझ पुष्टि गरिदियो, किनभने यिनै आक्रोशको बिचमा चाहिँ जेनजी आन्दोलन चलेर आयो र यो बिचमा पनि त्यो कसमकस चल्दा चल्दै नेतृत्व त्यस्तो तत्कालीन नेतृत्वबाट चाहिँ यो कुरा सुनवाई नभएपछि युवा जोसहरूले, युवाहरूले र काङ्ग्रेसका अधिकांश मान्छेहरूले यसलाई विशेष महाधिवेशनबाट जानुपर्छ भन्ने जुन आयो, यो राजीनामा त्यसैसँग जोडिएर आएको विषय छ र आम कार्यकर्ताले विशेष महाधिवेशनलाई सही ठहराए र त्यो विशेष महाधिवेशन सफल भयो। त्यसपछि नेतृत्व आयो। नेतृत्व के भनेर आयो? काङ्ग्रेसमा परिवर्तन भनेर आयो। परिवर्तन भनेर आयो, त्यो सँगसँगै परिवर्तन त भयो, काङ्ग्रेसको लिडरसिप चेन्ज भयो, तर काङ्ग्रेसको जुन अवयव हो, जुन मेकानिजम हो, तपाईँको क्षेत्रीय समिति, जिल्ला समिति, तलको चाहिँ निर्वाचन समिति, वडा समितिसम्म, गाउँपालिका नगरपालिकासम्म त हाम्रो एजिटी संस्था थियो। यो विषयमा त नेतृत्व मात्रै चेन्ज गर्यो र त्यो समय यो नयाँ नेतृत्वले त्यो सबै कुरा सक्ने समय पनि पाएन, निर्वाचन आइसकेको थियो। अब निर्वाचनमा यसको छाया पर्यो पनि अलिअलि यो विशेष अधिवेशन र नव अधिवेशनको कुरा। त्यस कारणले यो राजीनामा अहिले सान्दर्भिक विषय हुँदै होइन। काङ्ग्रेसले अहिले गर्नुपर्ने राजीनामा गर्ने, यो गर्ने, विशेष अधिवेशनले मात्र, के अरे यो अब रेगुलर हुनेवाला अधिवेशनले मात्रै पनि यसलाई नियमित तरिकाले गर्यो भने त्यसले पनि एड्रेस गर्दैन काङ्ग्रेसलाई। अब हुनुपर्छ के भने अब साँच्चीकै काङ्ग्रेस परिवर्तन भएको कुरा आम जनतालाई अनुभूत हुने गरी तपाईँको वडा तहदेखि चाहिँ तपाईँको काङ्ग्रेसको लिडरसिप फेरिएर आउनुपर्छ। वडाको मान्छेले पनि ए काङ्ग्रेस फेरिएछ भन्ने देख्नु पर्यो। त्यही अनुहारमा चाहिँ हामी चुनाव गयो हो नि त यसपालि। जिल्लाको नेता त्यही छ, प्रदेशको नेता त्यही छ, क्षेत्रीय समितिको नेता त्यही छ। अनि हामी काङ्ग्रेस परिवर्तन चाहिँ भन्यौँ, गाउँमा मुख चाहिँ के लिएर गयौँ? त्यही मान्छेले लिएर गयौँ, मान्छेले त्यो फिलै गर्न सकेन। त्यस कारणले वडा तहदेखि जब हामी चाहिँ अबको यो रेगुलर अधिवेशनमा वडा तहदेखि नयाँ नेतृत्व, अझ म त भन्छु 50% भन्दा बढी त युवाहरूलाई चाहिँ अब वडैदेखि लिएर आउनुपर्छ, वडा तहदेखि, जो चाहिँ त्यो फेस देखेपछि मान्छेले ए है नै काङ्ग्रेस त बदलिएछ भन्ने अनुभूत हुने गरेको चिजहरू गरेर आउनुपर्छ, न कि अहिले भएको यो करेक्सनको प्रयासलाई अब फेरि यसलाई यहीँ निमोठेर अब फेरि राजीनामा माग्ने, फेरि अर्को त्यो गर्ने, त्यसले काङ्ग्रेसलाई अहिलेको भन्दा अझ तल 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 लान्छ। त्यस कारणले यो अहिले जसले पनि जो जान्ने जो नेताहरूले पनि अहिले राजीनामा कुरा उठाइरहनु भएको छ, यो काङ्ग्रेसलाई झन् चाहिँ तल तल भसाउने कुराहरू भन्छु म चाहिँ। अब आफूभन्दा ठुलो नेताले भनेको कुरालाई काट्नै हुँदैन भन्ने मानसिकता हाम्रो डेमोक्रेटिक पार्टीमा होइन। गलत गर्दैछ भने हिजो शेरबहादुर दाइले गलत गर्दा पनि हामी गलतै भन्ने मान्छे हो र अहिले गगनले गलत गर्दैछ भने त्यो पनि गलतै हुन्छ। त्यस कारणले अब हुनुपर्ने आम कार्यकर्ताको हामीले चुनावमा जिल्लामा क्षेत्रमा घुम्दाखेरि मान्छेबाट जे फिडब्याक पायौँ त्यसको आधारमा म चाहिँ के भन्छु भने वडा तहदेखि नयाँ डाइनामिक लिडरसिप ल्याएर यो 5 वर्ष सरकार यिनीहरूलाई चलाउन दिने, गल्ती कुरालाई करेक्सन गराउँदै जाने र आफ्नो पार्टी सङ्गठनलाई बलियो बनाएर अबको 5 वर्षपछिको चुनावमा स्ट्रेन्थ भएर 48 सालको जस्तै काङ्ग्रेस भएर आउने अवस्था क्रिएट गर्नुपर्छ। राजीनामाको कुरालाई तिर लाग्ने हो भने काङ्ग्रेस फेरि सकिन्छ, अझै सकिन्छ।
राजीनामा मात्रै सबै विकल्प होइन। हामीले जुन उद्देश्यका साथ विशेष महाधिवेशन गऱ्यौँ त्यो विशेष महाधिवेशन गर्नै पर्ने बाध्यताले विशेष महाधिवेशन भएको। विशेष अधिवेशन भनेको महाधिवेशन महासमितिका सदस्यहरूको नैसर्गिक अधिकार हो। हाम्रो चाहिँ पार्टीको विधान अनुसार 17 को 2 अनुसार यो हुनै पर्ने थियो।
किनभने जो पार्टीका साथीहरूले, जो महाधिवेशन महासमितिका साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले सिग्नेचर गरेर दिएको छ कि अब विशेष महाधिवेशन बोलाइयोस् भनेर। पार्टीले लगेर पोको पारेर बाँधेर त्यसलाई चाहिँ अल्मल्याएर राखियो। त्यो अल्मल्याएर राख्दाखेरि के हुन्थ्यो भने त्यो अझै ठुलो विस्फोटन हुन्थ्यो कि तलका चाहिँ जो महाधिवेशन महासमितिका साथीहरूले गरेको सिग्नेचर चाहिँ सिग्नेचरै होइन, उनीहरूको माग चाहिँ मागै होइन भन्ने जुन हाम्रा लिडरहरूमा देखियो, त्यसले गर्दाखेरि यो चाहिँ यो अवस्था आएको। र विशेष महाधिवेशनमा गगन र विश्वले जुन इनिसिएसन लिएर अगाडि बढे, यसले के देखियो भनेदेखि उनीहरू चाहिँ महाधिवेशन महासमितिका साथीहरूसँग सँगै छन् भन्ने देखियो। र जसले यसलाई चाहिँ दबाउन खोजे उनीहरू के चाहन्थे भने यो चाहिँ नआओस् र हाम्रो यो चाहिँ अहिलेको केन्द्रीय कमिटी यथावत रहोस् भन्नेमा थिए। त्यसले गर्दा यो चाहिँ मागलाई पुरा गरिदिने पक्ष र यो मागलाई दबाएर राख्नुपर्छ भन्ने पक्षको बिचको अहिलेको अवस्था हो। त्यही अवस्थामा हामी चुनावमा गयौँ। हाम्रो कम्तीमा पनि 27-28 लाख आउनु पर्थ्यो भोट, तर त्यो चुनावको त्यो अवस्थाले गर्दाखेरि हामी अहिले 17-18 लाख लगभगमा हामी चाहिँ थन्किन बाध्य भयौँ। त्यसले गर्दा उहाँहरूको के रहेछ भनेदेखि आफूले पाउँदा सबै थोक ठिक र अरूले चलाउँदा, अरूले पाउँदा, अरूले चाहिँ जो गरेको चाहिँ जो बेठिक भन्ने जुन उहाँहरूको भाष्य थियो, त्यो भाष्यले चुनावमा पनि केही असर गरेको छ, प्रष्ट देखियो। त्यसले गर्दा अब राजीनामा विकल्पै होइन, किन 2 महिना पनि भएको छैन महाधिवेशन, विशेष महाधिवेशन भएको। त्यो 2 महिनाभित्रमा यो उम्मेदवार चयनदेखि लिएर सबै कुरा सिस्टम बचाउनलाई गाह्रो छ, सकिँदैन कङ्ग्रेस जस्तो पार्टीमा। त्यसमाथि पनि तपाईँलाई जिल्ला यथावत छ, प्रदेश यथावत छ, जिल्ला यथावत छ, क्षेत्र यथावत छ, इकाइ यथावत छ, मान्छे हुनै हुन्। र फेरि चाहिँ के हो भनेदेखि गगन र विश्वले चाहिँ जो गरेको महाधिवेशन पनि होइन, त्योभन्दा अगाडि उनीहरूले ल्याएको चाहिँ अधिवेशन पनि होइन। त्यो जसले अधिवेशन गराए त्यही अधिवेशन गराएकै मान्छेहरूबाट चाहिँ जो निर्वाचन भएको छ। अनि ती चाहिँ जो मान्छे त्यहाँ बसेर चाहिँ जति चाहिँ जनतालाई अथवा चाहिँ जो पार्टीलाई गर्नुपर्ने काम हो त्यो उनीहरूबाट भएको थिएन।
यो चाहिँ के अरे ढोका थुनेर के गर्ने भने जस्तो हो। तपाईँको विशेष महाधिवेशन भयो विशेष परिस्थितिमा त्यो हुन जरुरी थियो, किनभने टाइम पनि सकिसकेको थियो, रेगुलर पनि नहुने विशेष पनि नहुने हुँदा काङ्ग्रेस भ्याकुम हुन्थ्यो, त्यस कारणले त्यो हुनुपर्ने थियो, भयो। तर कस्तो रिजल्ट कस्तो खोज्यो भने विशेष भएपछि सबै चिज चाहिँ गगन विश्वले नै गर्नुपर्छ भन्ने खालको जुन आयो, जुन विशेष पक्षले नै सबै कुरा चाहिँ गर्यो र सबै कुरा ध्वस्त, अहिले परिणाम पनि यिनकै जिम्मा मात्रै हो, हाम्रो केही होइन भन्ने तरिकाले जुन प्रेजेन्ट भइरहेछ अहिले। तपाईँको एउटा इक्जाम्पल दिन्छु म, मेस्सी भन्ने प्लेयर चाहिँ सबभन्दा विश्वको स्ट्राइकर हो।
स्ट्राइक।
अब उसलाई तपाईँको 89th मिनटमा ग्राउन्डमा छिराएर मेसीले गोल गर्न सकेन, यो 30 दिनमा गगनले काङ्ग्रेसलाई पुरै जिताउन सकेन भन्नु उस्तै कुरा होइन भने। त्यस कारणले यो गलत कुरा छ, यो आग्रहपूर्ण कुरा हो यो। त्यस कारणले गगन विश्वले गर्न खोजेको काङ्ग्रेसलाई राम्रै पार्न हो, हिजोको गलत कुराहरू नयाँ नवयुवाहरूको आवाजसँग मिसाउन खोजेको हो, त्योसँग नवयुवालाई जोड्न खोजेको, त्यो कुराबाट चाहिँ पार्टीको पुरानो लिडरसिप चाहिँ एक्सेप्ट गर्न सकेन। त्यसको निर्वाचनमा परिणाम देखियो, हाम्रो 28 लाख भोट झरेर चाहिँ 17 लाखमा आयो। अब त्यो पनि त खोजी त हो नि, खोजीको विषय त हो नि त। अनि त्यो तरिकाले पार्टी अगाडि बढ्छ त। भनेको मैले आज टिकट पाउँदा काङ्ग्रेस सबैले मलाई सघाइदिनु पर्ने, म कुर्सीमा छैन, म आफ्नो चाहिँ मा छैन भने अर्को दोस्रो मान्छे आएको छ भने उसलाई चाहिँ कसैले सहयोगै नगर्ने,
यो त फेरि ऊ पनि भयो सर के दाजु नि, यो त एउटा स्क्रिप्टेड भर्सन जस्तो के,
यो गलत कुरा हो, स्क्रिप्टेड जस्तो। किनभने
जस्तो पहिला हजुरको विशेष अधिवेशन बेठिक छ बेठिक छ बेठिक छ भन्ने, अनि चुनाव आयो आफूले पाएपछि टिकट लिएर पनि जाने, फेरि
टिकट लिएर जाने अनि अहिले आएर फेरि चाहिँ भन्नु भनेको यो पुरा आग्रहपूर्ण कुरा छ।
अब अहिले आएर फेरि तपाईँको
यो लिडरसिपबाट बाहिर कहिल्यै चाहिँ पदभन्दा बाहिर बस्न नचाहने मान्छेहरूको कुरा मात्रै हुने, यो काङ्ग्रेसलाई बलियो बनाउने यिनीहरूको मनसाय हुँदै होइन। त्यस कारणले अब हुनुपर्ने कुरा चाहिँ के हो भने यो चाहिँ काङ्ग्रेसमा अलिकति दुर्घटना हुन्छ भने हुन्छ, केही साथीभाइ छुट्छन् भने छुट्छन्, तर काङ्ग्रेसलाई बलियो बनाउने जुन अभियान चलेको छ विशेषपछि, अब यो निर्वाचनले गर्दाखेरि बिचमा ब्रेक भएको छ यो अब यो अभियानलाई चलाउने र रेगुलर महाधिवेशनबाट नयाँ तरिकाको जुझारु र अहिलेको परिस्थितिसँग र अहिलेको नवयुवाको आवाजलाई बुझ्न सक्ने, त्यसलाई एड्रेस गर्न सक्ने क्षमतावान वडादेखि नै, वडा तपाईँको नगर गाउँ, तपाईँको क्षेत्रीय समिति, प्रदेश समितिदेखि सबैमा त्यो चिजहरू देखिनुपर्छ।
दाजु होइन।
अनि बल्ल काङ्ग्रेस सुध्रिएको र काङ्ग्रेस नयाँ भएको अनुभूत हुन्छ।
हाम्रो एउटा सिस्टम छ, आफूलाई भए सबै राम्रो, आफूलाई नहुँदा सबै नराम्रो। यही उदाहरण अब दिन त मिल्दैन थियो, हाम्रो अब चाहिँ वरिष्ठ नेता हो शेरबहादुर दाईलाई पाँचचोटि चाहिँ प्रधानमन्त्री हुने बनाउने यिनै कार्यकर्ता, यही पार्टी होइन, यही चाहिँ रुखको चिन्ह होइन।
पार्टी हो।
तर उहाँले त्यही रुखको चिन्हमा भोट हाल्नु पर्ने कि नपर्ने? उहाँले चाहिँ टिकट नपाउँदाखेरि त्यो रुखको चिन्हमा भोट हाल्नु नपर्ने? उहाँ लगायत उहाँका मान्छेहरूले कोही बाहिर निक्लनु भएको छैन भोट माग्न। उहाँहरूले चाहिँ भोटै माग्नु नपर्ने अनि उहाँहरूलाई चाहिँ हामीले नेता स्वीकार दिइरहनु पर्ने सधैँ। त्यसले गर्दा यो अहिलेको जो जसले जति बदमासी गरेका छन् यिनको लेखाजोखा पार्टीले राख्नुपर्छ। 10 लाख भोट हराएको छ, यो 10 लाख हराएको भोटको खोजी अवश्य पनि अहिलेको कार्य समितिले गर्नुपर्छ।
आफू फेल भएको भन्दा सँगैको साथी पास भएको बढी पीडा हुन्छ अरे क्या मान्छेलाई। त्यस्तै त्यस्तै कुरा भयो क्या यो चाहिँ।
अनि यो एक विशुद्ध आग्रहपूर्णै कुरा हो अहिलेको चाहिँ।
यो धरातलमा चाहिँ हामी बाहेक अरू छँदै छैनन् भन्ने भाष्य जो हाम्रा नेताहरूबाट आयो भयो नि, यो नै दुर्भाग्य छ।
अर्को कुरा तपाईँको 28 लाख भोटबाट 17 लाख भोट आउँदाखेरि र निर्वाचनको अगाडिसम्म चाहिँ कोठामा कुनामा कालो अँध्यारो कोठामा बस्ने मान्छेहरू चुनावको परिणाम आएको भोलिपल्टदेखि चाहिँ मिडियामा छाम्न थाले।
राजीनामा।
एउटा बुझिने कुरा, यो भन्दा नराम्रो सुन्ने होला, मेरै आफ्नै जिल्लाका लिडरहरू कति छन् देखेको, किनभने काङ्ग्रेसमा यतिकै वर्ष नजिकमा बसेर काम गर्यो, सबैले सबैलाई त चिनिएको छ नि त। तपाईँको हिजोसम्म चुइक्क नबोल्ने, आफ्नै कन्स्टिट्युएन्सीमा भोट हाल्न, आफूले भोट हाल्न ठाउँको उम्मेदवारलाई समेत चाहिँ दुई शब्द बोलेर एकचोटि सँगै बसेर त्यो कार्यक्रममा कुर्सीमा बस्न पनि गाह्रो मान्ने मान्छे, नजाने मान्छेहरू चुनावको भोलिपल्टको रिजल्ट आउन थालेपछि एक्कासी चाहिँ मिडियामा आएर गगनको राजीनामा चाहियो भन्न थाल्नुको अर्थ के हो? पुरै आग्रहपूर्ण होइन? यसरी का पार्टी अगाडि बढ्छ? त्यसो हो भने त एउटै मान्छे सधैँ पार्टीमा हुनु पर्छ।
साथीहरू, आज हामीले यो समसामयिक विषयमा रहेर हामी जो हौँ, हामी जहाँ छौँ र हामी हाम्रो तहबाट जे सोच्छौँ त्यो विषयमा हामीले हाम्रो कुराहरू त गऱ्यौँ। तपाईँहरूलाई यो विषयमा रहेर तपाईँहरूलाई आफूलाई के लाग्छ, आफ्नो धारणा के छ, तपाईँहरूले आफ्नो धारणा राख्नुहोला। छलफलले हामीलाई कमजोर होइन बलियो बनाउँछ भन्ने हामीलाई लाग्छ। फेरि भेटौँला, नमस्कार।